पढ्नको लागि समय छुट्याइदिएका छौँ, त्यो पनि ध्यान गर्नुहोला। र आदरणीय सर रामबहादुर राणालाई यो चिट्ठा थुतेर कुन शीर्षक परेको छ, चिट्ठा थुतिनको लागि म मञ्चमा निमन्त्रणा गर्दछु। सरले चिट्ठा थुत्दै हुनुहुन्छ। वक्ताहरूले ध्यान दिनुहोला, शीर्षक कुन पर्छ, तपाईँको तयारी कुन छ, त्यसमा एकदमै सजिलो, एकदमै सबले बोल्न सक्ने शीर्षक परेको छ, सामाजिक सञ्जाल अवसर र चुनौती। सामाजिक सञ्जालका के के अवसर छन्, के के चुनौती छन्, आजको युगमा, 21औँ युगमा, एआईको युगमा के के छन्, त्यसको बारेमा तपाईँहरूले बोल्नुपर्ने हुन्छ। निर्णायकले फर्मेछ। म सम्पूर्ण तपाईँहरूलाई नियमहरू पढ्नेछु। र सम्पूर्ण यस वक्तृत्व कलामा सहभागी हुने विद्यार्थीहरूले यस नियमलाई चाहिँ एकदमै ध्यान दिनुहोला। सम्पूर्ण तपाईँ नियममा अडिग भएर बोल्नुभयो भने तपाईँको मार्क्स बढी आउनेछ। वक्तृत्व कला प्रतियोगिताको पूर्णाङ्क 50 हुनेछ। हामीले 50मा तीनजना जजहरूले मूल्याङ्कन गर्नेछौँ। दुईजना गर्दा निष्पक्ष नहुन सक्छ भनेर तीनजनाको जज हुनेछ। वक्तृत्व कलामा सहभागी हुने वक्तालाई 5 मिनटको समय निर्धारण गर्नुपर्नेछ। भनेको मतलब तपाईँ 5 मिनटभित्रमा तपाईँले सम्पूर्ण तपाईँको विषयवस्तुहरू समावेश गरेर बोलिसक्नुपर्ने हुन्छ। त्यसै गरी 4 मिनटमा जनाउ घन्टी बज्नेछ। समयको अभावको कारणले हामीले 5 मिनट निर्धारण गरेका छौँ। त्यो कारणले 5 मिनटभित्र तपाईँले आफ्नो विषयवस्तु सकेर 4 मिनटमा जनाउ घन्टी बज्नेछ। त्यसै गरी हामीले गोला प्रथाको क्रमबाट विद्यार्थी छनौट गरिसकेका छौँ। त्यसपछि तपाईँहरूले शीर्षक पनि पाइसक्नु भएको छ। हाम्रो शीर्षक भनेको छ सामाजिक सञ्जाल अवसर र चुनौती भन्ने कुरा छ। अनि प्रतिस्पर्धाले प्रतियोगिताले सभ्य, शिष्ट, मर्यादित भाषा प्रयोग गर्नुपर्नेछ। कुनै पनि जाति, धार्मिक, राजनीतिक वा व्यक्तिगत आक्षेप लगाउन पाइने छैन। तपाईँले कसैलाई पनि होच्याएर बोल्न पाउने छैन। देशको अस्तित्वमा आँच आउने कुराहरू गर्न पाउनुहुने छैन। अनि त्यसपछि यदि यो तपाईँहरूको बोल्ने क्रममा केही समस्या आयो भने निर्णायकको नै अन्तिम निर्णय हुनेछ। त्यो कुरा तपाईँहरूलाई मैले जानकारी
यो फाइनल गेम है। 19-21। शिवालय 21, घोसाखानी 19।
तयारी गर्न गएर 10 मिनटभित्र हामीले बोलाउने बित्तिकै आइदिनु होला र अन्य साथीहरूले पनि त्यही अनुसार तयारी गर्नको लागि हामीले हार्दिक अनुरोध गर्न चाहन्छौँ र समय पालनाको लागि।
ओ पुन्टे, भोलि बजा न,
यताकोले हाम्रो, यताकोले हाम्रो, कता? कसको र?
र वक्तृत्व कलामा सहभागी भएका वक्ताहरूले ध्यान दिनुहोला। सम्बोधनको लागि 5 अङ्क छुट्याइएको छ। सम्बोधनको लागि 5, सुन्नुहोस् है वक्ताहरूले। त्यसै गरी विषय प्रस्तुतिकरण, तपाईँले कतिको प्रस्तुतिकरण दिनुहुन्छ, त्यसको लागि 10 अङ्क छुट्याइएको छ। विषयवस्तु र सामाजिक सञ्जाल अवसर र चुनौती, यसमा विषयवस्तुको शब्द चयन, कुन कुन शब्द प्रयोग गर्नुहुन्छ, त्यसको 20 अङ्क छुट्याइएको छ। त्यसै गरी शारीरिक हाउभाव, तपाईँहरू बोल्ने बेलामा तपाईँको शरीरको मुभमेन्ट हामीले हेर्नेछौँ, त्यसको 5 अङ्क छुट्याइएको छ। त्यसै गरी समय व्यवस्थापन, तपाईँले जनाउ घन्टी बजिसकेपछि पनि तपाईँ कति समयसम्म बोल्नुहुन्छ, 1 मिनटमा आफ्नो सम्बोधन सक्नुहुन्छ कि नै, यो समय व्यवस्थापनलाई पनि हामीले 5 अङ्क छुट्याएका छौँ। त्यसै गरी समापन र निष्कर्ष, लास्टमा तपाईँले समापन कसरी गर्नुहुन्छ, तपाईँको मृदङ्ग, तपाईँको बोल्ने व्यवस्था हामीले हेर्नेछौँ। त्यसै गरी तपाईँको हामीले 50 अङ्कमा यसको छनौट गरेका छौँ।
21-22।
त्यही भएर तपाईँले सम्बोधनको 5, प्रस्तुतिकरणको 10, विषयवस्तु र शब्द चयनको 20, शारीरिक हाउभाव 5, समय व्यवस्थापनमा 5, समापन र निष्कर्षमा तपाईँको 5 गरेर जम्मा 50 अङ्कमा हामीले तीनजनाको जजबाट तपाईँहरूको मूल्याङ्कन गरेर निष्पक्ष, निष्पक्ष भन्दा पनि निष्पक्ष सकेसम्म हामीले माइक्रोस्कोपले हेर्ने तरिकाले यसको नतिजा निकाल्ने प्रयासमा छौँ। र तसर्थ तपाईँहरू त्यही अनुसार तयारी गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। पहिलो वक्ता हुनुहुन्छ मगर तपाईँहरू कम्तीमा 7-8 मिनट बाँकी छ होला, ताली बजाउन हार्दिक अनुरोध गर्न चाहन्छु।
ओ।
भर्खरै नम्बर आयो के?
निर्णायकको भूमिकामा रहनुभएका श्री ऋषि सापकोटा